Where are you from? I am from America. My father is from Nepal. I don't care that, but I am American. Kailash सिरोहियालाई म आग्रह गर्छु, अहिले पनि बुद्धि पलाउनुहोस् र सहीको सही र गलतको गलत न्युज लेख्नुहोस्। कुनै पार्टीको भातृ सङ्गठन बनेर तपाईँ न्युज लेख्नुभयो भने तपाईँको पतन निश्चित छ।
त्यस्तो गर्नु भएको छ र उहाँले?
किन भएको छैन? एउटा पनि हिन्दूवादीहरूको न्युज उहाँले लेख्नुहुन्न। कति उहाँलाई रिस छ हिन्दूवादीहरूसँग।
उहाँ हिन्दू होइन र सिरोहिया भनेपछि?
मलाई त लाग्दैन कि चाहिँ उहाँ हिन्दू हो। त्यत्रो गाई काटेको न्युजहरू कहिले फ्रन्ट पेजमा आउँदैन। राष्ट्रिय जानवरलाई नेपालमा काटेर खान्छन् र त्यो राष्ट्रिय न्युज बन्दैन भनेपछि।
तर हाम्रो सिरोहियाजी चाहिँ फेरि 19मा जन्मेर पनि वंशज नागरिकता पाउनु भएछ, त्यो सुविधा थियो? अब भएको हुनाले कसरी पाउनु भएछ उहाँले चाहिँ?
थिएन यो सुविधा। अब म भन्दैछु त, नेपाल हो, जे पनि हुन सक्छ। उहाँले त लिएको हो, दिएको चाहिँ कसले हो? नेपाल सरकारको कर्मचारीहरूले दिएको हो नि त, होइन नि?
ढाका टोपी लाउने भट्टराईले दिएको नि।
त्यही त, दिएको कसले हो? सिग्नेचर कसले गरेको छ? तपाईँ हामीले गरेका छौँ? कसले दिएको छ? कसले गरेको छ? नियम बनाउने को हो? पालन गर्ने को हो? यहाँ त धेरै इत्यादि कुराहरू छ। पैसा है तो सब कुछ है। नेपाललाई जति हामी तपाईँलाई माया छ नि, मानौ कसैलाई डिबी पर्यो रे, त्यो अमेरिका गयो, त्यो अमेरिका गइसकेपछि एउटा बालबच्चा यहाँ भएको छ र एउटा उसको छोरा या छोरी त्यहाँ जन्मियो, अमेरिकामा जन्मियो। अमेरिकामा जन्मिन साथ उसलाई सिटिजनसिप पाउँछ, टु पाउँछ उसले। त्यसलाई भोलि त्यो 10 वर्ष 11 वर्षको भएपछि त्यसलाई सोध्यो भने where are you from? I am from America. My father is from Nepal. I don't care that, but I am American. उसले त्यो जवाफ दिन्छ, किनभने उसलाई यो माटोमा उसको जन्म नै भएको छैन, यो माटोमा उसले हुर्केकै छैन, यो माटोसँग यो प्रकृतिसँग उसको कुनै मेलै छैन। त्यसैले पत्रकार महोदय, यो नागरिकताको सम्बन्धमा यदि तपाईँ यो नागरिकताको विकल्पमा पिआर ल्याउनु भएन भने गैर हिन्दूहरूको वर्चस्व नेपालमा बढ्दैछ। मधेस प्रदेशमा मात्रै 9 लाख मुस्लिमहरू छन् निश्चित रूपमा, र उहाँहरू सरिया कानुनबाट हिँड्नुहुन्छ। उहाँहरूको कानुनमै लेखेको छ 3टा विवाह। त्यो कानुन हामीले मान्नु पर्दैन, तर उहाँहरूले आन्तरिक रूपलाई उहाँहरूले मान्नुहुन्छ। र सदनमा पनि टेबल भएको थियो एकपल्ट 2065-66 सालमा कि 70 सालमा सरिया कानुनको लागि सदनमा। पुरै विश्वमा सरिया कानुन एउटा भारतमा छैन र एउटा नेपालमा छैन, बाँकी हर ठाउँमा सरिया कानुनले। नेसनल मण्डेलाले के भन्नुभएको थियो भने, क्रिस्चियनहरू आए बाइबल लिएर, हामीलाई बाइबल दिए, हामी बाइबल पढे। पछि त्यो बाइबल पढेर हामी एकदम विद्वान भइसकेपछि हाम्रो हातबाट जल, थल र जमिन लगायत सरकार पनि हाम्रो हातबाट फुस्किसकेको छ भनेर भन्नुभयो।
अहिले मोदी त त्यही प्लानिङमा छन् नि त, धर्मको एजेन्डा भिडाइदिने, मान्छे मान्छे जुदाइदिने होइन।
होइन, त्यस्तो छैन,
अनि जुन दिन आँखा खुल्छ त्यो दिन नेपाल नरहने हो, प्रश्न हो त।
होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन,
मोदी तेस्रो टर्म मोदीले जित्यो भने नेपाल भन्ने देश रहँदैन भन्न थालिसक्यो, स्पष्ट भन्न थालिसक्यो।
होइन, यस्तो छैन, निश्चित रूपमा यस्तो होइन। नेपाल खुला सिमाना छ, आकाश पनि खुला सिमाना छ, अनअराइभल भिजा तपाईँले पाउनुहुन्छ, तर यही देशको शान र आन राख्ने खेलाडीले अमेरिकाको भिजा पाउँदैन। कस्तो विडम्बना। र नेपालमा आउन बित्तिकै एयरपोर्टमा झर्नुहोस्, $1000 लिनुहोस्, आउने जाने टिकट लिनुहोस्, तपाईँलाई यहाँनिर भिजा पाइन्छ। कस्तो विडम्बना हाम्रो नेपालको। अमेरिकाले आयोजना गरेको 2020 विश्वकपमा हाम्रै देशको खेलाडीले खेल्न पाइएन भने यो त ठुलो विडम्बनाको कुरा हो नि। सरकार यसमा कति कमजोर भएको छ, परराष्ट्र मन्त्री कति कमजोर भएको छ, खेलकुद मन्त्री कति कमजोर हुँदा हुँदा प्रधानमन्त्रीले यो एक्सन लिनुपर्ने हो। नेपालको सरकार निकम्मा यो पालि साबित भएको छ।
नेपालले पनि अनअराइभल भिजा प्रणाली चाहिँ रद्द गर्नु पर्यो।
आजैदेखि, आजैको क्याबिनेटदेखि एउटा निर्णय गर्ने, कुन कारणले, कुन उद्देश्यले, उद्देश्य के हो सबै खुलाइकन अनि मात्रै नेपालमा भिजा लिएर सम्बन्ध हाम्रो नेपाल एम्बेसीबाट सम्बन्धित देशमा सम्बन्धित निकायबाट भिजा लिने अनि मात्रै यहाँ आउने। जति पनि यो खुला सिमाना छ सबमा तार काटी लगाउने अवस्था आइसकेको छ। यदि नेपालको खुल्ला सिमानालाई टार्गेट लगाएन भने, हामीले तार काटी लगाएन भने नेपाल धेरै चाँडै टुक्रिन्छ।
आरोपको फरार मान्छे
एक टुक्रिन्छ, दुई टुक्रिन्छ, तीन टुक्रिन्छ। नेपालको मधेसको कोरिडोर मेचीदेखि महाकालीसम्म अनुगमन गरौँ हामी। कति मान्छेहरू नेपालमा इलिगल बसेका छन्, नेपालमा कति मान्छेहरू इलिगल बसेका छन्। एकचोटि नेपाल सरकारले यो गृह कार्य गरोस् त, दुधको दुध पानीको पानी हुन्छ। हेर्नु भएन, बङ्गलादेशबाट हुँदै नेपालमा आइरहेछ। कस्तो विडम्बना के, हाम्रो देश कस्तो भयो के। यहाँ क्राइम गर्छन् इन्डियामा समात्छन्, इन्डियामा क्राइम गर्छन् नेपालमा समात्छन्।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग समतामूलक समाज निर्माणका संयोजक विजय प्रसाद निषादजी हाम्रो साथमा हुनुहुन्छ। विजयजी, यहाँलाई हार्दिक स्वागत छ।
स्वागत, धन्यवाद छ।
हराउनु भयो लामो समय, तराईतिर हुनुहुन्छ कि?
म सङ्गठनतिरै थिएँ।
सङ्गठन तराईतिरै गरिरहनु भएको छ कि सङ्गठन काठमाडौँतिर?
काठमाडौँमा अलिकता हामीले टच गरेका छैनौँ। हामी कुन चाहिँ थ्योरीमा विश्वास गर्छौँ, जड मजबुत भयो भने देश मजबुत हुन्छ। जड भनेको नि गाउँ, सहर, वाडा, पालिका। हामी अहिले मधेसका मेचीदेखि महाकालीसम्म हामी दौडमा छौँ।
गर्मी होला होइन सर? अहिले त तराईमा कस्तो छ?
गर्मी त असाध्यै गर्मी छ, अस्तव्यस्त छ, तर क्रमशः हाम्रो इन्द्र भगवानले चाहिँ जलमाथिबाट दिइरहनु भएको छ।
जनजीवन अस्तव्यस्त छ भन्दैछन्। पानी पर्दा चाहिँ अलिक चिसो हुन्छ।
पानी परिरहेछ। आज पनि वीरगन्जमा पानी परेछ, यता पूर्व पनि पानी परेछ, पश्चिम पनि पानी परेको छ। हिजो बेलुका यहीँनिर काठमाडौँमै पानी परेको छ। अब तपाईँतिर परेछ कि छैन?
अब मधेसको मसिया उपेन्द्र यादवको पार्टी फुट्यो, थाहा पाउनु भयो होला
त्यो त पार्टी फुट्नै छ, त्यो त नौलो कुरो होइन नि,
होइन? कुनै समय मधेसहरूको पहिचानको लागि, अधिकारको लागि त्यत्रो मधेस आन्दोलन गरेका उपेन्द्र यादव, राजेन्द्र महतोहरू के अब सिद्धिन लागेका हुन्?
सकिनै लागेका हुन्। क्षणिक विचारधारा बोकेर उहाँहरूको विचारधारा नै केही थिएन। मधेसी पहाडीमा लडाउने अनि मधेसीको नाममा पापड सेक्ने र सदनमा आएर त्यो पापडलाई चुरुम चुरुम खाने। उहाँहरूले
भनेपछि नौलो लागेन तपाईँहरूलाई?
यो नौलो नै होइन।
मधेसको जनता
विजय कुमार गच्छदारले पार्टी फोडेर त्यो लएकै हो, शरद सिंह भण्डारीले पार्टी फोडेर लएकै हो। यो के भन्छ हाम्रो यादव एकजना हुनुहुन्थ्यो हाम्रो, समथिङ के यादव हुनुहुन्थ्यो, उहाँको अहिले कुन चाहिँ समितिको सभापति पनि हुनुहुन्छ, उहाँले पनि पार्टी फोडेर लएकै हो। अहिले त्यो के भन्छ हाम्रो बाबुराम भट्टराईले पनि पार्टी फोडेर लएकै हो। अहिले चाहिँ हाम्रो पर्सा जिल्लाकै प्रदीप यादव र यो के भन्छ हाम्रो अशोक राईले पार्टी फोडेर लैजानु यो कुनै ठुलो कुरो हुँदै होइन। वान म्यान वान पार्टी भइहाल्नुहुन्छ उहाँहरू, विचारै केही छैन।
मधेसको जनतामाथि धोका भयो नि त, मधेसका शहीदहरूमाथि धोका।
ठुलो धोका भयो। मधेसको नाममा, मधेसीहरूको नाममा उहाँहरू आन्दोलन गर्नुभयो, हक अधिकारको लागि आन्दोलन गर्नुभयो र पार्टी चाहिँ कोसँग गएर उहाँहरूले मर्ज गर्नुभयो, कोसँग चाहिँ एकता गर्नुभयो? अशोक राई
जसको विरुद्ध हिजो आन्दोलन गर्ने उहीसँग गएर एकता गर्ने।
हो निश्चित रूपमा। अनि उनीहरूले त अब मौका आउन साथ उहाँलाई त धुल चटाइदिएकै हो। र त्यसमा पनि हाम्रै जिल्लाका मान्यहरू, मेयरहरू मिलेर उहाँलाई बल दिनुभयो, फोडिदिनु भयो। जबसम्म गोल
सर यो सुन्नु न, राष्ट्रिय पार्टीभन्दा बेसी त मधेस केन्द्रित दलहरू चाहिँ किन धेरै फुट्छन् सर? बढी चाहिँ तपाईँको यो छ नि लोभी पापी धेरै भयो भन्छन् क्या, अब
यस्तो छ होइन, लोभी होइन, तपाईँको यदि तपाईँको विचार राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको भएको भए त्यो पार्टी फोड्न कसैलाई हिम्मत हुँदैन थियो।
सत्ताको लोभी।
तपाईँले क्षणिक स्वार्थको लागि तपाईँले पार्टी जन्माउनु भयो र पार्टीको उद्देश्य नै सिर्फ सत्ता प्राप्ति, त तपाईँहरूको साथीहरूले पनि त्यही सिके नि त। जुन तरिकाले उहाँ त्यो पार्टी जुन परिप्रेक्ष्यमा जुन कालखण्डमा पार्टी निर्माण भयो, त्यो पार्टीमा जुन साथीहरू आए, कोही एमाले छोडेर आए, कोही यो के भन्छ माओवादी छोडेर आए, कोही कङ्ग्रेस छोडेर आए, आफूलाई मसिहा ठान्नुभयो। त्यो पार्टीमा त केवल सत्ता प्राप्तिको लागि थियो। अहिले पनि पार्टी फुटाएर स्वास्थ्य मन्त्री पायो, वन मन्त्री पायो,
ए मन्त्री बन्नकै लागि मात्र रहेछ उहाँहरूको राजनीति।
निश्चित रूपमा
उपेन्द्र यादवलाई उप प्रधानमन्त्री बन्नुपर्ने, अरूहरूलाई मन्त्री बन्नुपर्ने
मन्त्री बन्नुपर्ने।
होइन? तराईको जनताले बुझ्ने कहिले बुझ्ने त सर? उहाँहरू चाहिँ तराईको मसिया होइनन् त होइन, तराईवासीहरूको चाहिँ मुद्दा बोल्दैनन् भन्ने।
अब बुझिसकेका छन्। अब बुझेर त बुझेरै त हो नि, बुझेरै त हो।
राजेन्द्र महतोले हारे।
सप्तरीबाट उपेन्द्रजीलाई लखेटेर 12 जिल्लामा ल्याइयो। अब 12 जिल्लामाबाट उहाँ कहाँ जानुहुन्छ? यो त हाम्रो आँखाको अगाडिको कुरा हो यो। अब त मधेसी जनताले नबुझेको भए उहाँ त हार्नु हुँदैन थियो। त्यसैले जनतामाथि जसले झुठा आश्वासन दिन्छ, जसले स्वार्थको राजनीति गर्छ, त्यो राजनीतिक पार्टी कुनै पनि हालतमा नेपालमा न टिकेको छ न टिक्छ निश्चित रूपमा।
अब यता हुन त सर्वोच्चमा मुद्दा परेको छ, अब पार्टी विभाजनलाई मान्यता दिने कि नदिने भन्ने विषयमा होइन, हेर्दै जाउँ के हुन्छ। तर अब मधेस केन्द्रित दलहरू चाहिँ एक हिसाबले बिस्तारै सकिने नै भएन।
अब यदि उहाँहरू सुध्रिनु भएन भने जे बोलेर आएको छु, जे बाचा गरेर आएको छु, त्यो निश्चित रूपमा हामीले गर्नुपर्छ।
जस्तो मधेस केन्द्रित दलहरूमा अब पुरानो नेताहरूको त धेरै नै गुणगानहरू हामीले सुनेका छौँ, यद्यपि अब हामीले प्रत्यक्ष आँखाले देखेको होइन। तर अहिलेको सन्दर्भमा हिजो जुन विखण्डनकारी नीति लिए पनि अहिले जसरी उहाँले काम गरिरहनु भएको छ, जसरी बोलिरहनु भएको छ नि, सीके राउत चाहिँ काहीँ अलिकति होप हो जस्तो लाग्छ तपाईँहरूलाई?
सीके राउत पनि त्यही खेतबाट उम्रेको एउटा बिउ हुनुहुन्छ।
तर त्यही खेतमा पनि कुनै मुला ठुलो, कुनै सानो हुन्छ, कुनै राम्रो हुन्छ, कुनै कमजोर हुन्छ।
यस्तो छ, मैले बुझे
तर उहाँ आजसम्म चाहिँ उहाँ फेरि सत्तामा
अनुसार मधेस अलग देश उहाँको ठुलो आन्दोलन थियो, ठुलो माग थियो। त्यो मागबाट उहाँ पछि हटेर फेरि त्यही परिपाटीमा उहाँ पनि लाग्नुभयो। अहिले पनि उहाँ सरकार बनाउनलाई हिजोदेखि सुनिरहेको छु म, विपक्षमा बस्नै चाहँदैनन्। भाइ, यदि हामी विपक्षमा बसेर 5 वर्ष 10 वर्ष यदि संसदीय प्रणालीलाई सिक्यो भने भोलि त देश त्यही सांसदहरूले चलाउने हो नि, त्यही विपक्षी दलका नेताहरूले चलाउने हो नि त। उहाँहरू विपक्षमा बस्नै चाहनुहुन्न। अब सुनिरहेको छु,
अनि फेरि उहाँ अनि सरकारमा भए पनि अस्ति उहाँ त फेरि आन्दोलन पनि गरिरहनु भएको थियो होइन?
आन्दोलन होइन नि, त्यो त शक्ति प्रदर्शन हो।
शक्ति प्रदर्शन पो हो,
त्यो शक्ति प्रदर्शन हो, त्यो आन्दोलन होइन, त्यो शक्ति प्रदर्शन हो।
कसलाई गरे? अनि प्रदर्शन
मधेस प्रदेशमा सरकार बनाउनलाई त्यो शक्ति प्रदर्शन हो।
कसलाई गरे शक्ति प्रदर्शन? ए
सरकारलाई हेराउने हो नि।
जनतालाई देखाएको हो कि भने नि।
होइन होइन, त्यो सरकारले हेराएको हो, हेर मसँग कति दम छ। भाइ बाबा, तपाईँहरू जितेर आउनु भएको छ, तपाईँहरूलाई जनताले म्यान्डेट दिएको छैन सरकार बनाउन, र तपाईँहरूको चल्ते यदि सरकार बन्दैन भने त्यो कालखण्डमा मात्रै गएर तपाईँहरू समावेश हुने हो, होइन भने तपाईँहरू त आएर विपक्षमा बसेर विपक्षी दलको भूमिका निर्वाह गर्ने हो। त्यो पनि एक खालको सरकार नै हो, सेकेन्ड स्टेपको सरकार हो। बिना विपक्षीको सल्लाह र सुझावले न सरकार चल्छ न सदन चल्छ। जे पनि सरकार मन्त्री जाउँ लुटाउँ, यही नै छ उहाँहरूको गतिविधि
विपक्ष को छ र? काङ्ग्रेस भन्यो भने काङ्ग्रेस पनि यही सरकारमा समावेश भएकै हो। यो होल पार्लियामेन्टमा विपक्ष भनेको त एकजना माननीय हाम्रो प्रेम सुवालजी मात्रै जस्तो लाग्छ,
मात्रै हुनुहुन्छ निश्चित रूपमा।
किनभने उहाँ त कहिले पनि सरकारमा समावेश हुनुभएको छैन। अरू त यही सदनमा सरकारको स्वाद चाखिसक्यो नि त, सबैले चाखिसक्यो नि
यस्तो छ, होइन यस्तो छ, सिलवालजीसँग 5 जना 10 जना भएको भए निश्चित रूपमा उहाँ जानुहुन्थ्यो। उहाँलाई थाहा छ कि म एकजना छु, मेरो कुनै हैसियत पुग्दैन। उहाँले आफ्नो हैसियतलाई राम्ररीले बुझ्नु भएको छ।
होइन। नेमो किपाको राजनीतिलाई त त्यसरी नभनौँ।
होइन, मैले भन्न खोजेको होइन।
उहाँहरूको
तपाईँले होइन, नारायणमान विजिक्षलाई म एकदम सम्मान गर्छु, तर उहाँहरूको जुन एजेन्डालाई, उहाँहरूको विचारलाई मैले दोष दिएको होइन।
होइन, नारायणमान विजिक्से उहाँले छोडिदिनु होइन, प्राइम मिनिस्टर बन्नु पनि अफर गरेको हो होइन, राजाको प्रत्यक्ष शासनकालमा पनि उहाँले चाहिँ डिनाइ गर्नुभयो भन्ने कुरा छ होइन।
अब
र पछि पनि उहाँ अब सांसद भएर पनि कहिले पनि मन्त्री खान जानु भएन।
त्यो
अहिले पनि उहाँ एकदम सक्रिय अवस्थामा हुनुहुन्छ, तर उहाँले आफूभन्दा पछाडिकालाई बाटो खोलिदिनु भएको छ।
उत्तराधिकारी आफ्नो सिलवालजीलाई बनाउनु भयो निश्चित रूपमा, सुवालजीलाई
सुवालजी त्यो चाहिँ एउटा पोजिटिभ साइन हो जस्तो लाग्छ। अरू राजनीतिकहरूले गर्दैनन् नि यहाँ त।
गर्दैनन्। त्यो म के भनिरहेको छु, नारायणमान विजिक्षकजी एउटा महान नेता हो, एउटा त्यागी नेता हो, म त्यो मान्छु। तर उहाँसँग पनि 10वटा 15वटा सिट सङ्ख्या भएको भए निश्चित रूपमा उहाँ नगए पनि उहाँका पार्टीका नेताहरू पार्टी फोडेर पनि जान्थे सरकारमा। त्यो भन्न खोजेको हो।
सुन्नु, यो एउटा कुरा नि, बङ्गलादेशमा सांसदकै हत्यामा संलग्न एकजना व्यक्ति चाहिँ नेपालमा पक्राउ परे, तपाईँले थाहा पाउनुभयो?
यो कुरा चाहिँ मैले कहीँ कहीँ सुनेको थिएँ, तर यसको बारेमा एक्ज्याक्ट मलाई जानकारी छैन।
होइन, अब पहिला पनि अब छोटा राजनहरूलाई चाहिँ यहाँ कसरी सेल्टर दिइन्थ्यो होइन, कहिलेकाहीँ दाउदै आउँथे भन्ने पनि कुरा सुन्या हो। तर छोटा राजन लगायत उहाँको ग्याङहरूलाई सेल्टर दिएको कुरा त पछि प्रमाणितै भयो होइन। अहिले पछि पनि विभिन्न क्राइमहरू भारतमा गर्ने, अन्य देशहरूमा गर्ने होइन, तपाईँको पाकिस्तानबाट किडन्याप गरेर नेपालमा लिएर आए।
नेपालमा आएर लुक्ने। म भन्दैछु नेपाल चाहे आसमानबाट आउनुहोस्, आसमान भन्दाले हवाई जहाजबाट आउनुहोस्, चाहे तपाईँ रोडबाट आउनुहोस्, नेपाल खुला सिमाना छ, आकाश पनि खुला सिमाना छ, अनअराइभल भिजा तपाईँले पाउनुहुन्छ। तर यही देशको शान र आन राख्ने खेलाडीले अमेरिकाको भिजा पाउँदैन। कस्तो विडम्बना। र नेपालमा आउन बित्तिकै एयरपोर्टमा झर्नुहोस्, $1000 लिनुहोस्, आउने जाने टिकट लिनुहोस्, तपाईँलाई यहाँनिर भिजा पाइन्छ। कस्तो विडम्बना। हाम्रो नेपालको अन्तर्राष्ट्रिय पोलिसी कस्तो छ, परराष्ट्र नीति कस्तो छ। जो अमेरिकाले आयोजना गरेको 2020 विश्वकपमा हाम्रै देशको खेलाडीले खेल्न पाइएन भने यो त ठुलो विडम्बनाको कुरा हो नि।
हुन त
सरकार यसमा कति कमजोर भएको छ, परराष्ट्र मन्त्री कति कमजोर भएको छ, खेलकुद मन्त्री कति कमजोर हुँदा हुँदा प्रधानमन्त्रीले यो एक्सन लिनुपर्ने हो। नेपालको सरकार निकम्मा योपालि साबित भएको छ, निश्चित रूपमा निकम्मा साबित भएको छ। उसले एक शब्द पनि अमेरिकन एम्बेसडरलाई भन्न सकेन, तिमीले कुन कारणले तिमीले हाम्रो नेपालको आन र शान स्पिनर खेलाडी जोसँग भारतका ठुला ठुला ब्याट्सम्यानहरू उहाँसँग डराउँछन्, उहाँको बोलिङले डराउँछन्, सन्दीप लामिछानेसँग यस्तो ख्याति प्राप्त, मैले सुने अनुसार अन्डर 19 मा सेकेन्ड दर्जाको, वर्ल्डको सेकेन्ड दर्जाको उहाँ चाहिँ लेग स्पिनर हो।
सन्दीपसँग है।
फर्स्टको अफगानिस्तान, सेकेन्डको नेपालको सन्दीप लामिछाने। यस्तो बुलेट प्लेयरलाई जानेर बुझेर अमेरिकाले भिजा नदिएको हो कि कमसेकम नेपाल अमेरिकासँग त हार्छ, यही डर होला, या हाम्रो कुटनीति कमजोरी होला।
होइन, परराष्ट्रले डिप्लोमेटिक नोट त पठाएको भन्ने कुरा आयो, यद्यपि अब अमेरिकाको सार्वभौम कुरा हो, उनीहरूले दिएनन् भिजा होइन। तर तपाईँले भने जस्तो हाम्रो जुन अनअराइभल जुन भिजाको सिस्टम छ नि, चोर पनि आउने, डाकु पनि आउने, गुन्डा ड्रग्स लिएर पनि आउने, सुन लिएर पनि आउने, होइन, ह्युमन ट्राफिकिङ गर्न पनि आउने, अनि हाम्रो सरकारलाई चाहिँ केही थाहा नहुने क्या।
फटा पनि आउने, जो पनि आउन सक्ने, जे पनि आउने, थाहा त सबलाई हुने, सबैको सेटिङ छ नि त, थाहा कोलाई हुँदैन, थाहा कोलाई हुँदैन भन्नुहोस् न।
खै अब हामीलाई थाहा छैन होइन, थाहा भएको भए
नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत हाम्रो अध्यागमन विभागलाई यो कुराहरू थाहा हुँदैन। कम्प्युटरमा टिट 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 गर्न बित्तिकै तपाईँको आउँछ। जस्तो म दिल्ली जाँदाखेरि या तपाईँको सिङ्गापुर जाँदाखेरि या तपाईँको मलेसिया जाँदाखेरि या त्यो अरू देशमा जाँदाखेरि म कतिपल्ट आएँ, कतिपल्ट गएँ, कुन कामले आएँ, सबै रेकर्ड हुँदो रहेछ त त्यसमा।
रेकर्ड भइहाल्छ नि त। अनि
अनि नेपाल सरकारसँग रेकर्ड नहुने कहीँ हुन्छ?
नेपालले पनि अनअराइभल भिजा प्रणाली चाहिँ रद्द गर्नु पर्यो
आजैदेखि, आजैको क्याबिनेटदेखि एउटा निर्णय गर्ने, कुन कारणले, कुन उद्देश्यले, उद्देश्य के हो सबै खुलाइकन अनि मात्रै नेपालमा भिजा लिएर सम्बन्ध हाम्रो नेपाल एम्बेसीबाट सम्बन्धित देशमा सम्बन्धित निकायबाट भिजा लिने अनि मात्रै यहाँ आउने। र हाम्रो जति पनि यो खुला सिमाना छ सबमा तार काटी लगाउने अवस्था आइसकेको छ। अब नेपाल यही हो भने
होइन होइन, त्यो त देखिएन भने तपाईँको बङ्गलादेशका एकजना फरार हत्या आरोपको फरार मान्छे
म भन्दैछु, यदि नेपालको खुल्ला सिमानालाई टार्गेट लगाएन भने, हामीले तार काटी लगाएन भने नेपाल धेरै चाँडै टुक्रिन्छ। एक टुक्रिन्छ, दुई टुक्रिन्छ, तीन टुक्रिन्छ।
कसरी टुक्रिन्छ फेरि अब यो?
किनभने नेपालको मधेसको कोरिडोर मेचीदेखि महाकालीसम्म अनुगमन गरौँ हामी, कति मान्छेहरू नेपालमा इलिगल बसेका छन्, नेपालमा कति मान्छेहरू इलिगल बसेका छन्? एकचोटि नेपाल सरकारले यो गृह कार्य गरोस् त, दुधको दुध पानीको पानी हुन्छ।
नेपालमा इलिगली बसेका छन् र भने कसरी?
नेपाल खुला सिमाना छ, विदेशीहरू यहाँनिर तपाईँको कुनै देशबाट हिन्दू आएका छन्, कुनै देशबाट मुस्लिम आएका छन्, कुनै देशबाट बौद्ध आएका छन्, कुनै देशबाट क्रिस्चियन आएका छन्। सबले सबको घरमा पनाह लिइरहेछ। कति दिनदेखि को आएको छ, कति दिनदेखि को आएको छ, कसलाई थाहा हुन्छ? अस्ति तपाईँले हेर्नु भएन, बङ्गलादेशबाट हुँदै नेपालमा आइरहेछ। कस्तो विडम्बना के, हाम्रो देश कस्तो भयो के,
भनेपछि त्यो
कसले बुझ्ने यो कुन उद्देश्यका लागि आउँछन्? यहाँ क्राइम गर्छन्, इन्डियामा समात्छन्, इन्डियामा क्राइम गर्छन्, नेपालमा समात्छन्।
सजिलो भयो क्या होइन?
एकदम सजिलो भएको छ।
त्यसरी क्रिमिनल्सहरू आवतजावत गर्दाखेरि बोर्डर टाउनमा चाहिँ केही समस्या हुन्छ कि हुँदैन बोर्डर टाउनको मान्छेहरूलाई?
अब कसैमाथि शङ्का भयो भने चाहिँ समात्छ, शङ्का नभए त हाम्रो अनुहार तपाईँको अनुहार उस्ता उस्तै छ। अलिकता गोरो मान्छे आयो भने चाहिँ, आँखा किचिक्क आयो भने चाहिँ मान्छेले समात्छ, होइन भने त तपाईँको हाम्रो तपाईँको सकल एउटै छ। अब यहाँका पहाडी मुल्कहरूको फेस हेरौँ भने मङ्गोलीसँग मिल्छ, ठिक जापानिजहरूसँग पनि अलिअलि मिल्छ, चाइनिजहरूसँग पनि मिल्छ। यदि हाम्रो मधेसतिरको फेस हेरौँ भने बङ्गलादेशीसँग पनि मिल्छ, मुस्लिमहरूसँग पनि मिल्छ, इन्डियनहरूसँग पनि मिल्छ। भनेपछि त यहाँ त सजिलै तरिकाले नेपालमा घुसपेट हुन सक्छ र जे पनि हुन सक्छ।
खै अब सरकारको ध्यान जाओस् होइन, जाओस् भन्ने चाहन्छौँ हामी। अब ध्यान त कहिले जान्छ र? त्यही नागरिकता बेचबिखन भयो भनेर चिच्याएको कति भइसक्यो। अब अहिले ऊ कैलाश
नागरिकता संशोधन कति मजाले नेपालको नागरिकता अब पाउन सक्छ अन्य देशका मान्छेहरूले।
सुन्नु न, त्यहाँ आउँला, त्यहाँ अलिकति बिस्तारै आउँ क्या।
जस्तो
जस्तो कैलाश सिरोहीको नागरिकता प्रकरण आयो, तपाईँले थाहा पाउनुभयो होला। अब उहाँ तराईको मान्छे,
थाहा पाएँ, गहिरो रूपले मैले त्यसलाई अध्ययन पनि गरेको छु।
जनकपुरको मान्छे होइन। अब उहाँलाई किर्ते नागरिकता प्रकरणमा चाहिँ प्रहरीले, धनुषा प्रहरीले पक्राउ गर्यो होइन, अथवा धनुषा जिल्ला कार्यालयले पक्राउ पुर्जी दियो, पक्राउ गरेर उहाँलाई धनुषा लग्यो, तर प्रहरीले नै उहाँलाई फेरि हाजिरी जमानीमा छोडेको छ। अब यो घटनालाई कतिपयले के भन्यो भने रङ्गभेदी घटनासँग हेरे कि, यो चाहिँ मधेस विरोधी घटनासँग पनि हेरे के, मधेसको मान्छे देख्ने बित्तिकै भारतीय भन्ने जस्तो चलाए भन्ने के,
यो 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 कुनै मधेस होइन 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 होइन, यस्तो छ, कैलाश सिरोहियाको पनि ठुलो गल्ती छ।
कसरी?
जस्तो उहाँले सत्य तथ्य
कान्तिपुरमा छापे भन्थ्यो, कान्तिपुरमा छापे भन्थ्यो नि,
समाचारमै ल्याउनुहुन्न। त्यही त म भन्दैछु, सत्य तथ्य उहाँको यदि के अरे टेलिभिजन पत्रिकाले सत्य तथ्य जहिलेदेखि स्थापना भएको छ तहिलेदेखि सत्य तथ्य, दुधको दुध पानीको पानी यदि उहाँले लेखेको भए आज त्यो नौबत आउँदैन थियो भन्ने हाम्रो बुझाइ छ। किनभने उहाँले गृहमन्त्रीको खेदोको खोने, खनेको खने, खनेको खने, अनि गृहमन्त्रीले पनि ल अब हेर्नुहोस् न कस्तो विडम्बना, जसले निवेदन दिएछ ऊ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँको सदस्य रहेछ।
पूर्व काङ्ग्रेसी नै रहेछन् नि।
पूर्व काङ्ग्रेसीको कुरा छोडौँ न, अहिले त वर्तमानमा कुरा गरौँ न, भविष्यमा के भयो के भयो, वर्तमानमा के, भविष्यमा के हुन्छ के हुन्छ, वर्तमानमा।
है फेरि यो काङ्ग्रेस एमालेको थाहै हुँदैन क्या सर, कति बेला रासोपा हुन्छन्, कति बेला काङ्ग्रेस हुन्छन्, कति बेला एमाले हुन्छ, कति बेला माओवादी हुन्छ, थाहै हुँदैन कि।
त्यसैले उहाँ चाहिँ रासपाको सदस्य, उहाँले चाहिँ निवेदन दिनुभयो, अदालतमा केस गयो, प्रशासनले समात्यो। ताकि मैले सुने अनुसार प्रधानमन्त्रीले नचलाउनु है नचलाउनु भन्दा भन्दै गृहमन्त्रीले हेर पावरमा आएपछि म के गर्न सक्छु, उहाँले पनि जस गर्ने तस भर्ने,
ए त्यो
दुईजनाको लडाइँले यो मसला बनेको हो, अरू केही पनि होइन। म तपाईँकै युट्युब च्यानलबाट म कैलाश सिरोहियालाई म आग्रह गर्छु, अहिले पनि बुद्धि पलाउनुहोस् र सहीको सही र गलतको गलत न्युज लेख्नुहोस्। कुनै पार्टीको भातृ सङ्गठन बनेर तपाईँ न्युज लेख्नुभयो भने तपाईँको पतन निश्चित छ।
त्यस्तो गर्नु भएको छ र उहाँले?
किन भएको छैन? एउटा पनि हिन्दूवादीहरूको न्युज उहाँले लेख्नुहुन्न। कति उहाँलाई रिस छ हिन्दूवादीहरूसँग।
उहाँ हिन्दू होइन र सिरोहिया भनेपछि?
मलाई त लाग्दैन कि चाहिँ उहाँ हिन्दू हो। त्यो यत्रो गाई काटेको न्युजहरू कहिले फ्रन्ट पेजमा आउँदैन। हिजो अस्ति 2-3 दिन अगाडि नै झापामा रङ्गे हात प्रशासनले समातेको छ। खोइ त त्यसको राष्ट्रिय जानवरलाई नेपालमा काटेर खान्छन् र त्यो राष्ट्रिय न्युज बन्दैन भनेपछि हामी के बुझ्ने त?
राष्ट्रिय जनावर त अस्ट्रेलियामा पनि काटेर खाँदो रहेछन् होइन, तर पनि अब हाम्रो त पवित्रतासँग जोडिएको कुरा हो नि त, धार्मिक आस्थासँग जोडिएको कुरा हो होइन।
एकदम ठुलो आस्थासँग जोडेको कुरा हो नि त।
वेल, एउटा कुरा नि, जस्तो अस्तिसम्म पनि साथीभाइहरू त्यहाँ माइतीघरमा आन्दोलन गर्दै थिए क्या, तपाईँले भन्नु नागरिकता विधेयकको विषयमा चाहिँ तुरुन्त संशोधन पारित गर्नुपर्छ भन्नुभएको छ होइन। तर त्यही नागरिकता विधेयक पास गराउनको लागि केही साथीभाइहरू होइन, हाम्रो इन्जिनियर साहब इन्द्रजित साफीहरू लगायत धेरै मान्छेहरू बरु हामी यहीँ आत्मदाह गर्छौँ, हामीले नागरिकता पाएनौँ भने यहाँ आत्मदाह गर्छौँ भनेर उहाँहरूले आन्दोलन गर्नुभयो। अझ कतिपयले त आन्दोलन गरेर नागरिकता पाइँदैन भनेर पनि भन्नुभयो होइन। तर उहाँहरूले वर्षौँदेखि लड्नुभयो क्या, वर्षौँदेखि लड्दै आउनुभयो र पछि नागरिकता पाएपछि खुसियाली पनि मनाउनु भएको छ र अहिले त्यहाँको स्थानीयहरूको दुःखको लागि लडी पनि रहनु भएको छ। अस्ति भर्खर पनि माइतीघर मण्डलामै देखाएको थिएँ। र कुरो चाहिँ के भने अब नागरिकता ऐन 2020 अनुसार चाहिँ तपाईँको 20 पछाडि जन्मेकाहरूले अङ्गीकृतका सन्तानले मात्रै वंशजको नागरिकता भन्ने छ होइन, पाउने भन्ने छ। तर हाम्रो सिरोयाजी चाहिँ फेरि 19मा जन्मेर पनि वंशजको नागरिकता पाउनु भएछ, त्यो सुविधा थियो? अब तपाईँ अलि राजनीतिसँग नजिक यो कुराहरू थाहा भएको हुनाले कसरी पाउनु भएछ उहाँले चाहिँ?
थिएन यो सुविधा। अब म भन्दैछु त, नेपाल हो, जे पनि हुन सक्छ। उहाँले त लिएको हो, दिएको चाहिँ कसले हो? नेपाल सरकारको कर्मचारीहरूले दिएको हो नि त, होइन नि?
ढाका टोपी लाउने भट्टराईले दिएको नि,
त्यही त, दिएको कसले हो? सिग्नेचर कसले गरेको छ? तपाईँ हामीले गरेका छौँ? कसले दिएको छ? कसले गरेको छ? नियम बनाउने को हो? पालन गर्ने को हो? यहाँ त धेरै इत्यादि कुराहरू छ। पैसा है तो सब कुछ है।
अनि अब पैसा नभएको त घर बन्दैन सर, के गर्ने, घर टोलै बनाएछन्, सिडिओ टोल भन्ने नै छ अरे कि।
त्यसैले त म भन्दैछु, नेपालको नागरिकता त्यो रत्न पार्कमा ठाउँ ठाउँमा त्यो खैनी चुरोट बेच्छ नि, हजमोलाहरू क्यान्डीहरू बेच्छ नि, त्यस्तो नेपालको नागरिकता भइसकेको छ। अब त जसले पनि लिन पाउँछ नागरिकता। नागरिकता संशोधन विधेयक जुन अस्ति पास भएको छ, त्यो नागरिकताको आडमा अब त कुनै पनि देशको नागरिकले यहाँको नागरिकता लिन सक्छ।
कसरी?
कसरी? जस्तै त्यहाँनिर एउटा प्रावधान छ, आमाको नामबाट नागरिकता। मैले कुनै दिदी बहिनीहरूलाई इङ्गित गरेर यो कुरा मैले भनेको होइन, राष्ट्र राष्ट्रियताको लागि मैले भनेको हो। यदि कुनै केटीको या कुनै महिलाको प्रेम कुनै अन्य देशसँग पर्यो रे, दुई तिनवटा बच्चाहरू जन्म्यो र उसले भोलि स्वीकारेन भने त्यो बच्चा नेपाली हो कि होइन? त्यसले वंशजको नागरिकता पाउने हो कि होइन? पहिलो कुरो, नेपालको गरिबी, हिमालदेखि तराईसम्म गरिबीले भरिएको हाम्रो देश, अहिले भुकमरीले भरिएको हाम्रो देश, र त्यो नागरिकताको आडमा यहाँनिर विभिन्न खालको चलखेल हुन सक्छ। जस्तो नेपालमा पनि विवाह गर्ने, अनि विदेशमा पनि विवाह गर्ने, विदेशमा पनि विवाह गर्ने, यहाँ पनि विवाह गर्ने, अनि विदेशीहरूले नेपालको चेलीबेटीहरूसँग बिहा गर्ने, यहाँ बच्चा जन्माउने र बच्चा जन्माएको त्यो बच्चा त उसैको छोरा हुन्छ, अनि सिडिओ कार्यालयमा गएर सो घोषणा गर्ने यसको बाउ मलाई थाहा छैन। यो एउटा परम्परा चल्छ र त्यो बच्चाको नाममा यहाँ घर द्वार गाडी घोडा बिजनेस सबै हुन्छ, जग्गा जमिन सबै उसैको हुन्छ, बाउ चाहिँ त्यहाँ हुन्छ, त्यसको निर्देशनले यो यहाँनिर चल्ने भयो। नेपाल सरकारको अलिकति बुद्धि पुगेन, नागरिकता किन दिने, बरु पिआर देऊ न। अमेरिकामा पनि पिआर चल्छ, हरेक युरोपियन देशमा पिआर चल्छ। पिआरमा पिआर दिने, यहाँनिर एजुकेसन गर्न पाउने, यहाँनिर नोकरी पनि गर्न पाउने, सबै थोक गर्न पाउने, एउटा उच्च ओहदाको राजनीति गर्न नपाउने, उच्च ओहदाको सरकारी जागिर खान नपाउने र भोटको अधिकार नदिउँ, जग्गा जमिन किन्न नदिउँ, फ्ल्याट किन्न दिउँ। र उसको जब छोरा जन्मेर जब यहाँ 20 वर्ष हुन्छ भने उसलाई दिउँ हामी वंशजको आधारमा नागरिकता। मानौ मानौ मानौ
त्यो त कानुनी रूपमा पो त्यो भयो त भने ऊ त्यही काभ्रे जिल्लाबाट टिबेटन मूलका बेल्जियम नागरिकले वंशजको नागरिकता लिए। अब ऊ त यो देशको प्रधानमन्त्री बन्दैछ।
भन्दैछु त,
अब त्यो नागरिकता खारेज भएन भने त्यो देशको प्रधानमन्त्री बन्छ नि।
सुन्नुहोस् न,
अब
सुन्नुहोस् न, नेपालको म भन्दैछु त, नेपालको नागरिकता रत्न पार्कमा नै राखेको छ।
सुन तस्करी यो देशको प्रधानमन्त्री बन्दैछ अरे।
मैले यस्तै भनेको होइन नि त। नेपाललाई जति हामी तपाईँलाई माया छ नि, मानौ कसैलाई डिबी पर्यो रे, त्यो अमेरिका गयो, ठिक, त्यो अमेरिका गइसकेपछि एउटा बालबच्चा यहाँ भएको छ र एउटा उसको छोरा या छोरी त्यहाँ जन्मियो, अमेरिकामा जन्मियो। अमेरिकामा जन्मिने साथ उसलाई सिटिजनसिप पाउँछ, टु पाउँछ उसले। र त्यसलाई भोलि त्यो 10 वर्ष 11 वर्षको भएपछि त्यसलाई सोध्यो भने where are you from? I am from America. My father is from Nepal. I don't care that, but I am American. उसले त्यो जवाब दिन्छ, किनभने उसलाई यो माटोमा उसको जन्म नै भएको छैन, यो माटोमा उसले हुर्केकै छैन, यो माटोसँग यो प्रकृतिसँग उसको कुनै मेलै छैन, हो कि होइन? त्यसैले पत्रकार महोदय, यो नागरिकताको सम्बन्धमा यदि तपाईँ यो नागरिकताको विकल्पमा पिआर ल्याउनु भएन भने गैर हिन्दूहरूको वर्चस्व नेपालमा बढ्दैछ। मधेस प्रदेशमा मात्रै तपाईँको मधेस प्रदेशमा मात्रै 9 लाख मुस्लिमहरू छन् निश्चित रूपमा, र उहाँहरू सरिया कानुनबाट हिँड्नुहुन्छ। उहाँहरूको कानुनमै लेखेको छ 3टा विवाह।
त्यो कानुन हामीले मान्नु पर्दैन नि त।
त्यो कानुन हामीले मान्नु पर्दैन, तर उहाँहरूले आन्तरिक रूपलाई उहाँहरूले मान्नुहुन्छ। र सदनमा पनि टेबल भएको थियो एकपल्ट 2065-66 सालमा कि 70 सालमा सरिया कानुनको लागि सदनमा। पुरै विश्वमा सरिया कानुन एउटा भारतमा छैन र एउटा नेपालमा छैन, बाँकी हर ठाउँमा सरिया कानुनले उतातिर पनि हाम्रो ध्यान जाओस् भन्ने हाम्रो बुझाइ छ र हाम्रो विचार हो। त्यसैले नेपालको नागरिकता
अब लखेट्न त मिलेन नि सर, 9 लाख मुस्लिमलाई लखेट कुन चाहिँले त क्रिस्चियन
मैले त्यो भन्न खोजेको होइन नि त। सही र गलतलाई त सरकारले छुट्याउने हो नि त।
त्यो त हो।
सरकारको मातहतमा त गृह मन्त्रालय छ नि त, गृह मन्त्रालयको मातहतमा सीडीओ कार्यालय छ नि त। हामीले त 2062-63 पछाडि को सही र कोही गलत छुट्याउन त सकिन्छ नि, त्यो प्रावधान ल्याउन सकिन्छ नि। होइन भने नेसनल मण्डेलाले भनेको कुरा नेपालमा निश्चित रूपमा लागू हुन्छ।
के
नेसनल मण्डेलाले के भन्नुभएको थियो भने क्रिस्चियनहरू आए बाइबल लिएर, हामीलाई बाइबल दिए, हामी बाइबल पढे, पछि त्यो बाइबल पढेर हामी एकदम विद्वान भइसकेपछि हाम्रो हातबाट जल, थल र जमिन लगायत सरकार पनि हाम्रो हातबाट फुस्किसकेको छ भनेर भन्नुभयो।
अहिले मोदी त त्यही प्लानिङमा छन् नि त, धर्मको एजेन्डा भिडाइदिने, मान्छे मान्छे जुदाइदिने होइन।
होइन, त्यस्तो छैन,
अनि जुन दिन आँखा खुल्छ त्यो दिन नेपाल नरहने हो, प्रश्न हो त।
होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन,
मोदी तेस्रो टर्म मोदीले जित्यो भने नेपाल भन्ने देश रहँदैन भन्न थालिसक्यो, स्पष्ट भन्न थालिसक्यो।
होइन, यस्तो छैन, निश्चित रूपमा यस्तो होइन।
जम्मू कश्मीरको क्लज हटाएन नि, हटायो नि।
होइन, यहाँ सुन्नुहोस्, होइन,
जम्मू कश्मीरको क्लज हटाउँदाखेरि कुन अन्तर्राष्ट्रिय समुदाय बोल्यो भन्नुहोस् त?
सुन्नुहोस् न, जम्मू काश्मीरको कुरा तपाईँ गर्नुभयो, जम्मू काश्मीरमा के थियो?
लद्दाखमा हेर्नुहोस् त, आज वाङचुक 21 दिनसम्म तपाईँको भोक हडतालमा वाङचुक बस्दाखेरि एकपटक पनि मोदी बोलेनन्।
होइन, सुन्नु, जम्मू काश्मीरमा तपाईँले जग्गा जमिन किन्न सक्नु हुँदैन थियो। इन्डियनै भएर इन्डियाको मातृभूमिमा तपाईँ जग्गा जमिन किन्न नसक्नु भनेको त यो त लाजास्पद कुरा हो नि त। त्यसो भए हाम्रो मधेसमा सुन्नुहोस् न, त्यो हाम्रो मधेसमा पहाडीहरूले किन किन्ने, पहाडमा आएर मधेसीहरूले किन किन्ने, यो कुरा भयो नि त त्यहाँनिर।
त्यो त विशेष क्लज हो नि सर, त्यो एउटा सेपरेट, त्यो विशेष क्लजको रूपमा चाहिँ इन्डियामा गाभिएको थियो नि त। तपाईँको सेपरेट टेरिटोरी थियो, पछि चाहिँ उनीहरूले तपाईँको सल्लाह गरेर
त्यहीको जनताहरूको यो माग पनि थियो, हामीलाई भारतको कानुन र संविधान त हामीलाई पनि राख्नु पर्यो भनेर त्यहाँको अधिकांश जनताहरूको माग थियो। बिना जनता, यदि जनताहरूको माग नभएको भए त त्यहाँ आगो बलिसक्थ्यो नि त अहिलेसम्म।
आगो त त्यहाँ दिनदिनै बलिरहेको छ नि, कोही मान्छे जान सक्दैन।
त्यो त अब त्यहाँको सुन्दरताको लागि आगो बल्छ नि त, जम्मू काश्मीरको सुन्दरताको लागि आगो बल्छ।
जे होस्, अब मोदीले फेरि जित्यो भने पाकिस्तान अकुपाइड कश्मीर पनि फिर्ता ल्याउँछु भनेको छन् होइन। अब हेरौँ के गर्छन्।
अब त्यो त भारतको मामिलामा त हामी बोल्न सक्दैनौँ।
उनले हाम्रो पनि लिम्पियाधुरा फिर्ता गरिदियो हुन्थ्यो कि योपालि जिते चाहिँ।
त्यो त यदि निश्चित रूपमा तपाईँ हामी सरकारमा गयो भने त्यसलाई त लडेर ल्याउँथ्यौँ, तर के गर्ने, यो सरकारहरू
ल ल 5 किलोमिटर वरबाटै चाहिँ हात हल्लाएर आए
त्यो यहाँको सरकार निकम्मा भएको कारणले नै त्यो हाम्रो त्यो लिपुलेख र हाम्रो त्यो के भन्छ
लिम्पियाधुरा।
लिम्पिया अधुरा हाम्रो त्यो के अरे कब्जामा आउन नसकेको कारण त यिनीहरू राष्ट्रिय नेताहरू त नलायक साबित भए नि त। कस्तो अचम्मको कुरा, यो के भन्छ, लोगोमा पनि संशोधन भइसकेको छ, नक्सामा पनि संशोधन भइसकेको छ, तर हामीले भोग चलन गर्न पाएको छैनौँ। कस्तो यिनीहरूले कस्तो मूर्ख बनाउँछन् के जनतालाई।
नक्सा हेर्ने बस्ने।
बस छम्किने, सम्झिने पानी छम्किने भन्ने एउटा उखान छ नि, त्यही हो। त्यही त्यो के भन्छ हाम्रो करिडोरको नाममा, खुला सिमानाको नाममा, भूमि मिचेको नाममा यिनीहरूले राजनीति गर्ने हो। अरू अब यिनीहरूसँग बाँकी नै के रहेछ त?
त्यो एजेन्डा चाहियो नि त।
एजेन्डै छैन।
हस् निशाजी, thank you very much, यहाँलाई समय संवादको लागि धन्यवाद दिन्छ।
हस्, धन्यवाद, नमस्कार।